पालिका निर्माण गर्नको लागि, यो जिल्ला बनाउनको लागि, समग्र यो देश निर्माण गर्नको लागि हामीले पहिले आफूबाट सुरु गर्नुपर्छ। आफू राम्रो हुनुपर्छ, सबल हुनुपर्छ, सकारात्मक हुनुपर्छ। आफू सकारात्मक भइसकेपछि आफ्नो परिवार निर्माण हुन्छ, परिवार सफल हुन्छ। परिवार राम्रो भइसकेपछि समाज राम्रो हुन्छ। यो समाज राम्रो बनाउने यो महाअभियानमा तपाईहरू यहाँ जुट्नु भएको छ। सर्वप्रथम त यो कोकोमेन्दो तामाङ समाजको सम्पूर्ण यो गुठी परिवारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु र म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो स्पिरिट देखेर वास्तवमा हामीले समृद्ध गाउँपालिकाको जुन सपना हामीले देखेका छौँ त्यो पुरा हुने बाटोमा हामी छौँ भन्ने कुराको महसुस मैले गरेको छु। जसरी तपाईहरूले सीमित स्रोतबाट, सीमित साधनबाट असाध्यै राम्रो तपाईँको समाजलाई चाहिने, तपाईँको यो गुठीलाई चाहिँ चाहिने यो जुन किसिमको भवन तपाईँले चाहिँ निर्माण गर्नुभयो, यो खेल मैदान तपाईँहरूले निर्माण गर्नुभयो, हामीलाई असाध्यै गर्व लागेको छ, हामीले असाध्यै चाहिँ खुसी तुल्याउनु भएको छ। यो मानेमा तपाईँहरूलाई गाउँपालिकाले राम्रो तरिकाले पुरस्कृत गर्ने वचन पनि म दिन चाहन्छु। यो राम्रो जुन किसिमको सीमित स्रोतबाट असाध्यै राम्रो काम तपाईँले गर्नुभयो। तपाईँहरूको यो टिम हेर्दा पनि निकै युवा हुनुहुन्छ तपाईँहरू, केही गर्नुपर्छ भन्ने हिम्मत छ तपाईँहरूसँग। त्यो पोजिटिभिटी मैले देखेको छु। तपाईँहरूको कार्यक्रमको फर्मेट पनि हेरेँ, केही राम्रो गरौँ भन्ने किसिमको तपाईँहरूको कार्यक्रमको फर्मेट देखेँ। त्यो हिसाबले मलाई चाहिँ असाध्यै गौरवान्वित बनाउनु भएको छ तपाईँहरूले। यो 20 लाखको संरचना चाहिँ 3 लाखको गाउँपालिका र वडाबाट आएको रकममा चाहिँ 20औं गुणा बढी काम गर्नुभएको छ। यस बापत तपाईँलाई यो वर्षको बजेटमा बाँकी केही रकम हौसला स्वरूप तपाईँहरूलाई थप गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विशेष गरी यहाँका निर्वाचित वडाध्यक्ष, कार्यपालिका सदस्य लगायत सम्पूर्ण साथीहरू, त्यति मात्र होइन, हाम्रो भोजराजजीले पनि मलाई यो तपाईँहरूको क्लब, यो गुठी, यो समाजको बारेमा धेरैचोटि नै भन्नुभएको छ। तपाईँहरूको बाचा यो बजेटमा पुरा गर्ने वचन दिन चाहन्छु। अब यो समुदाय कसरी परिवर्तन हुन्छ, समाज कसरी परिवर्तन हुन्छ भन्ने सवालमा म के आफ्नो चाहिँ विषय राख्न चाहन्छु। हेर्नुहोस्, यो ठाउँ काठमाडौँबाट, यो ठाउँ चाहिँ कुनै विकसित देशबाट आएर बनाउने होइन। यो ठाउँ बनाउनको लागि पहिले तपाईँ, म र हामी तयार हुनुपर्छ। तपाईँ र हामी तयार भयौँ भने मात्र अरू अन्य समुदाय, अरू समाज र अरू ठाउँबाट सहयोग प्राप्त हुन्छ। तपाईँहरूले सुरु गर्नुभएको छ आफू बनाउने यो अभियान, तपाईँले सुरु गर्नुभएको छ यो समाजलाई बदल्ने अभियान। त्यसमा हामी तपाईँसँगै हामी मिसिएर यसलाई सफल बनाउनेतिर हामी लाग्नेछौँ। मलाई कहिलेकाहीँ के लाग्छ भने धेरै विकासका योजनाहरू माग्नुहुन्छ समुदायबाट, समाजबाट, विभिन्न उपभोक्ता समितिहरूले विभिन्न वार्ड र टोलमा। तथापि पनि जति विकासको बजेट गाउँपालिकाबाट र अन्य चाहिँ सङ्घ संस्थाहरूबाट, अन्य सरकारबाट विनियोजन हुन्छ, तर विनियोग चाहिँ अवस्था पछिल्लोचोटि सृजना भएको छ। उपभोक्ताहरूको, आम जनमानसको मानसिकता सरकारले छुट्याएको पैसामा केही प्रतिशत चाहिँ आफूले खर्च गर्नुपर्छ भन्ने मानसिकता बढेको छ। यो मानसिकतालाई हामीले नचिर्ने हो भने, यो मानसिकतालाई हामीले नरोक्ने हो भने हामीले परिकल्पना गर्न खोजेको समृद्ध नेपाल, सुखी नेपाली सम्भव छैन। हामीले परिकल्पना गरेको थुलुङ दुधकोशी गाउँपालिका यो नमुना गाउँपालिका, समृद्ध गाउँपालिका बनाउने हाम्रो अठोट पुरा हुँदैन। हो, यस्तै तपाईँहरू जस्तै अभिलाषा बोक्ने युवाहरूले मात्र समृद्ध थुलुङ गाउँपालिकाको यो अभियानलाई पुरा गर्न सक्नुहुन्छ। यो ठाउँबाट थुलुङ दुधकोशीका बीसौँ हजार तीसौँ हजार जनताहरूलाई सरकारले चाहेर मात्र समृद्धि आउँदैन, समृद्धि सम्भव छैन। सरकारले चाहेर मात्र विकास निर्माणहरू जादुको छडीले हिर्काए जस्तो निर्माण सम्पन्न हुन सक्दैन। तपाईँहरू जस्तो सचेत नागरिक हुन जरुरी छ र सचेत नागरिकको कर्तव्य यो भवनबाट, यो खेल मैदानबाट यो काम गरेर तपाईँहरूलाई देखाउनु भएको छ। तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। थुलुङ दुधकोशी गाउँपालिका सर्वाङ्गीण विकासमा विश्वास राख्दछ भनेर हामीले धेरैचोटि भनेका छौँ। हामी समाजवाद उन्मुख चाहिँ राज्य व्यवस्थामा छौँ। अहिले हाम्रो संविधानले त्यसको परिकल्पना गरेको छ। स्थायी सरकार र तीन तहको सरकारबाट जादुमय एउटा विकासको छलाङ चाहिँ पार गर्ने हाम्रो अभिलाषा छ। हामीले भन्यौँ 753वटा स्थानीय तहमा यो गाउँपालिकालाई हामी नम्बर 1 बनाउँछौँ, 1 नम्बर बनाउँछौँ। तर त्यसको लागि हाम्रो कार्ययोजना के के हुन् त? थुलुङ दुधकोशी गाउँपालिकालाई यो 753वटा स्थानीय तहमा अब्बल बनाउनको लागि हामीले गर्नुपर्ने काम के के हुन् त? अघि मैले भने वास्तवमा हाम्रो संविधानमै स्वास्थ्य र शिक्षा जस्ता आधारभूत जनताका आवश्यकताहरू, खाद्य सम्प्रभुताको कुराहरू, चाहिँ सुरक्षित आवासको कुराहरू, जनताको सुरक्षाका कुराहरू यो संविधान त जनताले सरकारबाट निशुल्क पाउनुपर्छ। तर विडम्बना हाम्रो जस्तो ठाउँमा सामुदायिक स्वास्थ्यको कुरा, सामुदायिक विद्यालयको कुरा, सामुदायिक शिक्षाको कुरा असाध्यै चिन्ताजनक विषय बनेको छ। आज हाम्रो भाइ बहिनीहरूले, हाम्रो छोराछोरीहरूले जुन किसिमको क्वालिटी एजुकेसनको अपेक्षा गर्नुभएको छ त्यो पुरा गर्न सकिरहेका छैनौँ। हामीमा हाम्रो वरिपरि बनेका संरचनाहरूले त्यसलाई धान्न सकेका छैनन्। अझ स्वास्थ्यको कुरा त जटिल छ। हाम्रो सोलुखुम्बु जिल्लामा एउटा सामान्य चाहिँ मान्छेको हात चाहिँ भाँचियो भने त्यसको चाहिँ उपचार गर्न सक्ने हाम्रो स्वास्थ्य चाहिँ अस्पतालहरू छैन, स्वास्थ्य चौकीहरू छैन। त्यो हिसाबले यो अभावलाई महसुस गर्दै थुलुङ दुधकोशी गाउँपालिकाले 50 शैय्याको विशाल अस्पताल बनाउने एउटा महाअभियान सुरु गर्यो। तपाईँहरू सबैको सहभागिता छ, जनताको सहभागिता छ। लगभग लगभग दसौँ करोड रुपैयाँ पैसा जनताको बीचमा हामीले उठाएका छौँ। मान्छेले छाक काटेर यो अभियानलाई साथ दिनुभएको छ। त्यो महाअभियानको सुखद अब चाहिँ एक किसिमको अन्त्य, सुखद उद्घाटन गर्ने समय अब नजिक आएको छ। अबको 3-4 महिनाभित्र हामीले 50 शैय्याको व्यवस्थित अस्पताल थुलुङ दुधकोशी गाउँपालिकाको केन्द्रबाट सञ्चालन गर्नेछौँ। तपाईँहरूले महसुस गर्नुहुनेछ, हामीले नेपालको सामुदायिक अस्पतालमा सबैभन्दा ख्यातिप्राप्त अस्पताल धुलिखेल अस्पतालसँग एमओयु गरेर त्यहाँबाट विशिष्ट सेवा दिन सक्ने विशेषज्ञ डाक्टरहरूको उपस्थितिमा हामीले स्वास्थ्यको उपचार गर्नेछौँ। म चाहन्छु यहाँका हाम्रो जनता उपचारको लागि, स्वास्थ्य उपचारको लागि हेलिकप्टर खर्च गरेर काठमाडौँ जान नपरोस्। त्यो विडम्बनाबाट यहाँका हाम्रो जनताले उन्मुक्ति पाउनुपर्नेछ। त्यो अभियानमा थुलुङ दुधकोशी गाउँपालिका छ हो, त्यसको सहयोगको लागि हामी सबै लडेका छौँ। हामी सबै यो अभियान पुरा गर्नको लागि हामी सबै लागि परेका छौँ। त्यस्तै हामीले भन्ने गरेका छौँ, सामुदायिक विद्यालयहरूको स्तर असाध्यै खस्कियो, अभिभावकको विद्यार्थीको एक किसिमको आकर्षण घट्यो विद्यालयप्रति। हामीले त्यस्ता हाम्रो चाहिँ विद्यार्थीको आकांक्षा पुरा गर्न सकिने गरी हामीले चाहिँ हाम्रो सामुदायिक विद्यालयलाई बनाउन सकेनौँ। त्यो हिसाबले विश्व बजारमा बेच्न सकिने स्किलफुल म्यान पावरहरू हामीले चाहिँ यहाँबाट उत्पादन गर्न सकेनौँ। त्यही हिसाबले थुलुङ दुधकोशी गाउँपालिकाले विशेष गरी यो प्राविधिक, विशेष गरी वैज्ञानिक शिक्षामा बढी जोड दिनुपर्छ र विश्व बजारमा हाम्रो ठाउँबाट उत्पादन भएका विद्यार्थीहरू बिक्न सक्ने खालको चाहिँ हामीले मेन पावर चाहिँ जनशक्ति उत्पादन गर्नुपर्ने पर्छ भन्ने हिसाबले बहुप्राविधिक शिक्षालाई हामीले सुरु गर्यौँ। आज सोलुखुम्बु जिल्लाको इतिहासमै पहिलोचोटि, सुन्नुहोला, सोलुखुम्बु जिल्लाको इतिहासमै पहिलोचोटि बहुप्राविधिक शिक्षालय मार्फत हामीले 3 वर्षे सिभिल इन्जिनियरिङको पढाइ यही गाउँपालिकाको केन्द्रबाट सुरु गरेका छौँ। हामीलाई गर्व लाग्ने गर्दछ। सदरमुकामका विद्यार्थीहरू आज मुक्लीमा चाहिँ डेरा लिएर पढिराख्नु भएको छ।
चाहिँ जिल्लाभन्दा बाहिरका मान्छेहरू, ओखलढुङ्गा, खोटाङ र तराईतिरका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू पनि आएर अहिले हाम्रो विद्यालयमा पढिराख्नु भएको छ। त्यति मात्र होइन, नेपाल कृषि प्रधान देश हो। प्लान्ट साइन्सको बाली विज्ञानको पढाइ हामीले हाम्रो पालिकाको कोशीपारी भनेर चिनिएको लोखिमको जनता माध्यमिक विद्यालयबाट हामीले त्यो पढाइ सुरु गरेका छौँ र निकट भविष्यमा हामीले जियोमेट्रिक्स लगायतका अन्य चाहिँ प्राविधिक धारका विषयहरू पनि पढाउने तयारी गरिरहेका छौँ र त्यो प्रदेशकै सबैभन्दा धेरै प्राविधिक विषयमा पढाइ हुने एउटा एजुकेसनल हब हामीले थुलुङ दुधकोशी गाउँपालिकालाई बनाउन लागिरहेका छौँ। हामी सफल भइसकेका छौँ। यो सरकारले, प्रदेश सरकारले पनि यो हाम्रो अभियानलाई रिकग्निसन गरिसकेको छ। त्यो हिसाबले अब यो पालिका शिक्षामा यो जिल्लाको मात्र होइन, प्रदेशकै नम्बर 1 पालिका बनिसकेको छ। खेलकुद भन्ने बित्तिकै हामीले तमाम युवा युवतीहरूलाई सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ। वास्तवमा मान्छे शारीरिक र मानसिक रूपमा स्वस्थ हुनको लागि पनि खेलकुद आवश्यक छ। वास्तवमा खेलाडीहरू यो देशका गौरव हुन् भनेर हामीले भनेका छौँ। त्यो हिसाबले ती तमाम खेलाडीहरूलाई चाहिँ एक किसिमको चाहिँ प्रशिक्षण गर्नको लागि, जम्मा एकीकृत गर्नको लागि खेलकुदमा संलग्न गराएर यो देशकै एउटा नयाँ प्रतिभा जन्माउनको लागि थुलुङ दुधकोशी गाउँपालिकाले एउटा खेलग्राम तयार गर्दैछ। यो सोलुखुम्बु जिल्लामा पहिलो खेलग्राम हो, जुन चाहिँ गाउँपालिकाको केन्द्रमा हामीले सुरु गरिसकेका छौँ र यो हाम्रै पालोमा यो भव्य खेलग्रामको चाहिँ समुद्घाटन गर्नेछौँ र सम्भवतः हामीले त्यो खेलग्राममा सबै सोलुखुम्बु जिल्लाका मात्र होइन, प्रदेशभरिका खेलाडीहरूलाई नै उपस्थित गरेर ठुलो कार्यक्रम हामीले गर्नेछौँ। यसरी थुलुङ दुधकोशी चौतर्फी विकासमा अगाडि बढेको छ। यो कुरा तपाईहरूलाई मैले बारम्बार भनेको छु र यहाँको जनता, यसको राज के हो त? हामी सफल कसरी भइरहेका छौँ त? कसरी कसले साथ दिएर हामीले चाहिँ यो सफलता हात पारिरहेका छौँ त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सरकार भनेको सबैको अभिभावक हो। हामीले यहाँ कुनै पनि पार्टी भनेका छैनौँ, कुनै पनि जाति भनेका छैनौँ, यो क्षेत्र र यो क्षेत्र भनेका छैनौँ। वास्तवमा प्रत्येक राजनीतिक दललाई पनि सम्मान गरेर प्रत्येक राजनीतिक दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरूलाई उत्तिकै लेभलबाट हेरेर, सबै त्यसै गरी हेरेर हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ, त्यसरी सम्मान गरेका छौँ र सहभागिता त्यसै गरी हामीले दिएका छौँ। त्यो हिसाबले यो पालिकामा सबैको समन्वय सहयोग त्यत्तिकै छ, उत्तिकै छ। त्यति मात्र होइन, हामीले यो पालिकामा विकास निर्माण गर्दाखेरि एउटा न्यायिक रूपमा एउटा विकासको चाहिँ एउटा वैज्ञानिक तरिका अपनाएर प्रत्येक भूगोलको लागि हामीले त्यसरी चाहिँ बजेटहरू बाँडफाँड गरेका छौँ, वर्गीकरण गरेका छौँ र त्यसरी यो पालिका समुन्नत पालिका बन्ने क्रममा छ। त्यति मात्र होइन, यो पालिकाबाट बाहिर जानुभएका हरेक फिल्डमा सफल हुनुभएका, सफल आफ्नो क्षेत्रमा सफल हुनुभएका त्यस्ता थिङ्क ट्याङ्कहरूको, त्यस्ता सफल मान्छेहरूको ब्रेन हामीले यो पालिकाको समृद्धिमा जोडेका छौँ। 20औं वर्ष यो पालिकाबाट काठमाडौँ लगायतका विभिन्न सहरमा गएर बस्नुहुने चाहिँ सफल व्यक्तित्वहरूलाई यो पालिकामा आफ्नो घर आफै बनाउने, आफ्नो ठाउँ आफै बनाउने अभियान अन्तर्गत हामीले जोडेका छौँ र आज 20औं वर्षपछि ती मानिसहरू मात्र आउनु भएको छैन, उहाँले आफूसँगै आफ्नो चाहिँ क्षमता लिएर आउनुभएको छ, आफ्नो स्किल लिएर आउनुभएको छ, आफ्नो चाहिँ स्रोत लिएर आउनुभएको छ, आफ्नो चाहिँ क्षमता सम्पर्क लिएर आउनुभएको छ र त्यस्ता थुप्रै मानिसहरूको सहयोगको कारणले गर्दा आज यो पालिका यो लेभलमा पुगेको छ भन्ने कुरा तपाईँहरूको बिचमा मैले राख्न चाहेँ। आदरणीय उपस्थित चाहिँ न्यायप्रेमी जनसमुदायहरू, वास्तवमा तपाईँ आज यो कार्यक्रममा दुईवटा कार्यक्रमको लागि आउनुभएको छ। एउटा यो तामाङ गुठी भवनको उद्घाटन जुन हामीले सम्पन्न गरिसकेका छौँ भने अब तुरुन्तै साबिक वडा स्तरीय चाहिँ भलिबल खेलकुद चाहिँ तयार हुँदैछ। अब तपाईँहरू यो खेल खेल्नको लागि पनि तयारी अवस्थामा हुनुहुन्छ। म प्राङ्गणमा खेलाडी साथीहरू र रेफ्रीहरू पनि देखिरहेको छु। त्यो हिसाबले तपाईँहरू खेलप्रति तपाईँहरूको ध्यान आकर्षण बढी भएको छ। खेलकुदको लागि मैले भन्ने एउटै मात्र विषय, खेलाडी बन्न सजिलो छैन। यहाँ डाक्टर, इन्जिनियर, पाइलट एउटा स्पेसिफिक विषयमा चाहिँ ज्ञाता बन्न चाहिँ सजिलो होला, तर खेलाडी, एउटा सफल खेलाडी बन्न त्यति सजिलो छैन। त्यो हिसाबले तपाईँहरूको खेलप्रतिको सिन्सियरिटी, एउटा डिसिप्लिन मेन्टेन गर्नुहुनेछ र यो अनुशासित रूपमा यो खेलमा तपाईँको टिम, तपाईँ सहभागी हुनुहुनेछ र यो खेल तपाईँहरूले जित्नुहुनेछ। जित्नु भनेको चाहिँ सहभागिता हुनु नै जित्नु हो। सबै टिमलाई चाहिँ जितको शुभकामना छ। अनुशासित, आत्मअनुशासित भएर यो कार्यक्रममा सहभागिता हुनको लागि म हार्दिक अनुरोध गर्दै।